लो सेवारो आतङ्कवासी। लो बिहानको 4 साढे आलो भर्खर आजको चाहिँ महागुरु सेवा सम्पन्न गरिसकेको छु। अब अहिले समाधि स्थलमा सेवाको लागि हाम्रो साङदाङ वरुम साबा, साङदाङ वरुम साबा नि तपाईँ तिमी थेमा सुकमान नेम्बाङ। ल सुकमान नेम्बाङसँग यहाँ सेवा गर्दैछौँ र बाजा बजाउनु मिल्छ? ए thank ए यो तसी बोखाङबी। ल केनेको बजाइदिएँ उहाँलाई नसोधिकन। यो चाहिँ गुरुको समाधि स्थल हो। अहिले बिहानको अन्दाजी 4 बज्यो भन्ने हो। 4 को मुख्ला हामी। अहिले यहाँ सेवा सकियो, अब हामी फर्क्यौँ। ए ल ल अङ्ग्या हाम्रो सेवा सेवा गुरु यहाँ हुनुहुन्छ है, हाम्रो सुकमान नेम्बाङज्यू। ल अघि त्यो क्लास तपाईँले अघि तल लगेर मस्काएर ल्याउनु भएको। ए भनेपछि अनि चाहिँ कति 3 बजेको थियो? 2 बजी नै आउनु भएको थियो यता माथि। ए ल अँध्यारो भयो। ओ आरो थग्ली साम्बाङ साबादिङको कुमाङ हाङबा माङने सोमाङके माङ सेवारो सावाहा ओ आरो कन ओरी बुङ्गेमा बान्दासाएमा माङ्ने सो माङके माङ सेवारो सावाहा ओ मुजिना खे यङना माङ्ने सो माङके माङ सेवारो सावा ओ मुजिना आरो कन दो तागेरा निवाबो माङ्ने सो माङके माङ सेवारो सावाहा पिचा साम्बो के दके ग्योबा माङ्ने सोमाङके माङ सेवारो सावाहा थक्वाकुबु यङ्गन कुसा माङ्ने सो माङके माङ सेवारो सावाहा योसु माङ वमे माङ दोसु माङ सिङला माङ्ने सो माङके माङ सेवारो सावाहा मेबुरा काम्बुरा माङ्ने सो माङके माङ सेवारो सावाहा ओ द्वयागे काम्बु माङ्ने सो माङके माङ सेवारो सावाहा मिबोलुङ गचिएलो माङ्ने सो माङके माङ सेवारो सावाहा ओ वरेलुङ माङ्ने सो माङके माङ सेवारो सावाहा नाम्बोलुङ तिएलो माङ्ने सो माङके माङ सेवारो सावाहा उत माङ्गे आसेवारो आरो कन्नथो मिबोलुङ तिएलुङ माङ्ने सो माङके माङ सेवारो सावाहा वरेलुङ माङ्ने सो माङके माङ सेवारो सावाहा ओ मिबोलुङ तिएलु माङ्ने सो माङके माङ सेवारो सावाहा ओ नाम्बोलुङ तिएलुङ माङला माङ्ने सो माङके माङ सेवारो सावाहा लाबोलुङ गफे फयेलो माङ्ने सो माङके माङ सेवारो सावाहा ओ वदिन लुङ पिरेम लुङ चबलुङ चमचम लुङ एके लुङ एवा लुङ माङ्ने सो माङके माङ सेवारो सावाहा ओ खिसुम दिङ्ग खिगे मालुङ माङ्ने सो माङके माङ सेवारो सावाहा ओ तारो थाक्सुम दिङ थाक्वे माङ आरो थाके मालुङ माङ्ने सो माङके माङ सेवारो सावाहा आरो पेलिपा आरो ना निलम पिचम्मा माङ्ने सो माङके माङ सेवारो। तर सक्रिय हुनुहुँदो रहेछ,
खै अब कहिले अब
सक्रिय हुनुहुँदो रहेछ।
पेरमा पर सक्रिय छ भन्छ।
छिटै ठिक छ भएका।
ल है, आज मिति 2082 साल असोज आइङ्ग 16 गते 16 गते लु माङखुङ बारम 16 गते सेवा सम्पन्न गरियो। ओत माङमा माङ्गे सेवाहरू। ल है, यहाँ माङहिमको नियमित सेवा साबाज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ। भर्खर सेवा सम्पन्न गरियो। अब बिहानको 3 बजी उठेर नुहाइधुवाइ गरेर अहिले चाहिँ ठ्याक्कै यो एकदमै रमाइलो फिल भइरहेछ। अब के गर्नु, सेवा त गर्नै पर्यो, सेवा गर्न आएको। के भयो यो लाइट पुग्दैन त हौ, यस्तो छ अवस्था।
एकदम आनन्द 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 भइरहेछ। सेवा गर्न आएको पुरा गरियो आजको दिनमा चाहिँ। अब हेरौँ माथि सिलौटी फुलै फुल फुलाएर किराँतीहरू बसेको छ हो। सेवारो माङ्सा भ्लग हेरेर बस्नुभएका दर्शक महानुभावहरू, अहिले चाहिँ ठ्याक्कै अब आज दोस्रो दिन, हिजो सिलौटी आइपुगेको, आज चाहिँ यहाँ दोस्रो दिन हो यो होइन। सिलौटीको बसाइ कस्तो भइरहेछ। अब यहाँ चाहिँ यो कस्तो लाइट पुग्दै छैन हौ, यो आइफोन कि गइफोन हो पनि, सेटिङमा केही समस्या आइरहेछ, केही छैन। र सिलौटी ध्वजे डाँडा महागुरु फाल्गुनन्दको समाधि स्थलमा आइपुगेको छ। अघि 3 बजी उठेको म चाहिँ खास सेवा साहबहरू चाहिँ 2 बजी नै उठ्नुभयो। 3 बजी उठेर चाहिँ नुहाइधुवाइ गरेर सेवा गरियो। महागुरुको समाधि स्थलमा 4 बजी राति, बिहानको 4 बजी भनौँ न, सेवा सकियो। अनि त्यसपछि चाहिँ यता सेवा पनि सम्पन्न भइसक्यो। र अहिले चाहिँ यहाँ बिरुवा रोपिएको रहेछ। त्यो बिरुवा रोपाइँको चाहिँ सरसफाइ झारहरू उखाल्ने काम गर्नको लागि म चाहिँ जाँदै गरेको। मेरो साथी, मेरो सोल्टी राजा धनबहादुर फागो दाई चाहिँ उतै बस्नु भएको छ। अलिअलि शीत पनि परिरहेछ, मौसम अलिक बिग्रेको छ आज। सँगै खासमा चाहिँ सेवा गर्ने भनेर आएको, एकदम आनन्द लागिरहेछ। अब माङसेबुङमा विशेष चाहिँ यो माङसेबुङमा चाहिँ अलिक धेरै अल्छी लाग्ने, त्यो भएको कारणले यो सेवा गर्न आएको हो। यस्तो छ है त। अब यहाँ सरसफाइ गर्नलाई लाग्दै गरेको, कोही साथीहरू तलैबाट गीत गाउँदै गीत गाउँदै आइरहेछन्, के हो कसो हो होइन, यस्तै छ। अब माङसेवा हाङसेवा चोगिरो थाङदाङ पोगिरो कता, ए कता हो काम चाहिँ? ए यता बाटो, ए ल अब हामी काम गर्नलाई लाग्यो। सिलौटी नामपुङ यक माङहिम यता यो जङ्गलभित्र छ, एकदमै त्यहाँभित्र पनि सेवाहरू हुन्छ। अब हामी चाहिँ यता यो बिरुवाहरू रोपिएको छ, बिरुवा सरसफाइ गर्नलाई लागेको हो। अब यता हेरौँ गाउँठाउँ, यता माङहिमहरू अहिले नवनिर्मित माङहिमहरू र यता माथि धजे डाँडा। बुक्की फुलैमा बुक्की फुलैमा बुक्की फुल्यो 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 फुल्यो। अस्ति परम पूजनीय किरा धर्मगुरु लिङदेन आत्मानन्द सिंह तथा गुरुआमा साँबा पवित्राङमा लिङदेनज्यूहरूको माङ सवारी हुँदाखेरि यहाँ हेलिकप्टर ल्यान्ड भएको ठाउँ हो यो चाहिँ। हेलिकप्टर ल्यान्ड भएको थियो। ल यो पाँच थर यो त्यो यो खनेको जस्तो देखियो नि बाटो, यो चाहिँ यासोक जाने बाटो हो। कुमायाको पर छ यासोक जाने बाटो। निलमजी कता हो? अरे हो ल म चाहिँ भुलेछु र म त्यतै जाने हो। ल है त। युवा साथीहरू यहाँ बिरुवा रोपेका छन् अनि सरसफाइ गरिरहेछ है। कस्तो लाग्छ तपाईँहरूलाई? अब हाम्रो युवा साथीहरू काम गर्दैछन्, म पनि जाँदैछु यो जङ्गलभित्र। र साथीहरू अहिले चाहिँ यहाँ बिरुवा लगाएको छन् अरे, अनि फाँडफुँड गोडमेल बुक्की फुल सर सर याङमेन पनि खोजौँ है साथी हो। हो समाज के छ, के गर्नु आएको?
ठिकै छ काका। यहाँ हामी बिरुवा फाड्नलाई।
बिरुवा फाँड्नलाई। बिरुवा चाहिँ फाँडेपछि नि कहाँबाट उम्रिन्छ? गोड्नलाई चाहिँ भनौँ न। खै यहाँ गोडे छ है।
धुप रोपेको रहेछ यहाँ, यहाँ यहाँ मरेछ, यो चाहिँ मरिरहेछ।
ओ पुष्कर काका त्यता नजाऊ न, कस्तो खालको मान्छे हौ?
लु मलाई पनि खोज्नु।
सिन बिगार्दैन त्यसरी।
त्यो होइन हौ, बुके त्यस्तो नि भिट्यो।
साथीहरू यहाँ काम गर्दैछन्। अब बिरुवा यहाँ गोड्दैछ साथीहरूले। यी पुरा बिरुवै बिरुवा छ यहाँ, बिरुवै बिरुवा छ, बिरुवा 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 बिरुवा।
ल 1 2 3 गो।
यस्तो हुन्छ त्यो।
हाम्रो निलम सर संसारकै ह्यान्डसम। यहाँ कन्या केटो कोही केटा केटीहरू छन् भने स्वागत छ। यहाँ अब यता त झन् यता आमा संसारकै ह्यान्डसम, नामै श्रीजङ्गा।
ल ल ल एकदम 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 सबैलाई एकदम एकदम।
यता त ह्यान्डसम भन्नु मिल्दैन होला भरे भतिजले छोरीले बिताउँछ। यता त झन् अब काकीले झन् बिताउँछ होला। ह्यान्डसम ह्यान्डसम यहीँ छ। पुष्कर आङदेम्बे, हेलो पुष्करजी, के गर्नुभएको?
भाँडाको
फडाको। ओके ल अब म त झन् केमा साथीहरू
माथि नजाउँ अहिले। होइन जाउँ माथि नै जाउँ न के खाजा खाएँ यस्तो नि त।
त्यो दर्शन गरौँ माथि गएपछि त यसो
अनि यसो गरौँ न त,
दर्शन गर्दै अनि आएर खाजा खाने।
धुपसुप लगेर जाउँ न, धुपसुप भनेको
यस्तो छ नि त। अब खाजा खानेले पो बासी भात खानुहुन्छ, हामी नखाने त के खाने छैन नि त, मिलेन त, बरु एकैचोटि खाउन पऱ्यो भन्ने एकदम।
धुपसुप लगेर जाउँ माथि धुपहरू।
सुप हामीसँगै छ, सुप धुपहरू सब।
ल जाउँ त्यसो जाउँ ल त्यहाँ।
लु जाउँ न। ल गीत कन्टिन्यू गरौँ नि त, गीत कन्टिन्यू गरौँ नि, साङ्गीतिक यात्रा।
ल गीत कन्टिन्यू।
यसरी कि झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो नाम। ढुकढुकी बढ्छ, ढुकढुकी मेरो के बढ्छ, ढुकढुकी मेरो नाम यसरी।
यसरी
त्यो घुम्टोमा उठालो कि मुहार त्यो निहालो कि हामी एकअर्कामा नजिक भई नजानु कि।
ओके, अब अर्को गाना त अरू सबैले आउने खालको क्या
अस्ति यहाँ धुप कस्तो खतरा बालेको थियो नि मैले।
किनभने एकाङ्क्षी आउँदा
मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्नु आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, फर्किदेऊ म आउँछु अँध्यारोलाई छोडी। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन पनि झारिदिउँला।
हो हो हो, सास बढे हो हो हो।
यतिको खतरा कलाकार चाहिँ हुँदैन है कोही पनि, किनभने हिँडेको हिँडेकै गाएको गाएकै।
लौ हुन्छ बादलको
अब त आउँदैन त्यो राम्रो हुन्छ त।
एकान्छा ठट्टै माया बैस जान लाग्यो, झर्दैन बाचा।
नपरेको स्वर रहेछ भनेर आफ्नो दिन्छ स्वर। होइन यो अलिकति उकालो भएर सासो बढ गयो कि नभए यो गीतलाई राम्रोसँग न्याय दिन सक्थ्यौँ हामी, होइन?
म चाहिँ गीत गाउन सक्दिनँ है साथी हो, मेरो जिब्रो निस्किसक्यो।
प्रयास जारी छ।
उकालो चढौँला।
गाह्रो भयो।
हामी त के भयो, गल्दै गलिँदैन, के भएको?
गाह्रो भने ल हेर्नुहोस् यो पर चाहिँ राँके बजार जस्तो लाग्छ। यो चाहिँ राँके हो, यो राँके बजार। यो तल चाहिँ चिलिङदेन।
मोहन गुरु आएको थियो होला हौ यहाँ।
हजुर
सानो मासु
हजुर बिल्डिङ
ल अब हामी रिङ रोड घुम्न गयौँ। सिधा उल्टो पो घुमियो त, अब यताबाट घुम्नुहोस्।
घुम्यो भने यता घुम्नु
यो रिङ रोड घुमेको होइन नि त हामी नि, बिरुवा घुमेको गोडेको होइन।
हजुर ए बिरुवा चाहिँ गोडेको, ल रिङ रोड घुमेको होइन, बिरुवा गोडेको है हामीले।
रिङ रोड घुम्दै एकैचोटि बिरुवा गरेर सजिलो हुन्छ नि, काम दुईवटा काम सक्थ्यो।
ए बिरुवा यहाँनिर के भन्छ यो लाली गुराँस बाँचिराखेको छ।
लाली गुराँस
कस्तो राम्रो पिङ्क कलरको पिस ल्याएको छ।
तर यो प्रत्येक वर्ष डढेलो लाग्छ क्या, यसपालि चाहिँ लागेन होला। सम्झीहरूले रोप्नु भएको यो हो, वाइकेएमले रोपेको हो।
याम्बा के जोक्वा मना
या वाइकेएम टिमले रोपेको बिरुवा अहिले बाँचिरहेछ। यहाँ वाइकेएमकै हामी सबैजना प्रमुख हो। र यहाँनिर उयो चाहिँ के अरे यो चाहिँ गुराँस हो, गुराँस बाँचिरहेछ।
इन्द्रम दाइ, इन्द्रम दाइ यहाँनिर यो यसको नाम भनौँ न, यो के हो
हजुर हजुर यो चाहिँ सल्लाह हो।
सल्लाह अरे, गोब्रे सल्लाह होइन।
बिरुवा गोड्ने क्रममा बिरुवा काटेको थाहा भएन। यहाँ यसो यहाँ चाहिँ मजुवा छ
यसले नि काटे काटे रहेछ नि दाइ, पन्जाबीले नआउने रहेछ नि गोड्यो।
र यो बाँचिरहेको छ, हेर्नुहोस् यी सबै बाँचिरहेछ। यहाँनिर फुल रोपेको रहेछ, फुल चाहिँ काटिएछ। काट्ने लै लै ट्याङ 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 ट्याङ।
माथि गएर देखाउनु भएन र सुमन काका।
उहाँ छ ऊ बिना यो बाजा कर्दैले कोपेर। कुन हो मालिङ्गो? त्यही हो त। यहाँ यो बाँचिरहेछ। अनि आउँदैछन् साथीहरू।
यता माछा नि हेर्नु,
र यो जङ्गलमा कति दामी दामी फुल रोप्छ, फुल छ।
पर्पल कलरको है, कस्तो दामी, साँच्चीकै दामी।
घरै गइयो त यहाँ।
यो हेरौँ त फुल दामी छ, हेर्नुहोस् है।
यसलाई कुन कलर भन्छ काका भन्न त? कुन? पिङ्क भन्छ, पिङ्क।
म त जीवनमा पहिलोपटक यो यता आएको हो, म पहिला आएको थिइनँ, पहिलोपटक आउँदैछु। यहाँ सल्लाहहरू बाँचिरहेछ, केही बिरुवाहरू लडीझरी अन्त तल खोज्नु होला नि त, बाटो नि हेर्दै गर्नु पऱ्यो। पाउवा पाउवा भन्ज्याङ। पहिला यो द्वन्द्वकालमा आर्मीहरू बस्थ्यो यहाँ। अब यो हिँड्ने ठाउँ राम्रो बनाएर छ हौ, रिङ रोड जस्तै। कस्तो लाग्यो है हेर्नुहोस् है।
बोट स्टाइल त्यस्तै हुन्छ।
अस्ति घाँस काट्न आइन्छ।
काम सुरु भयो हाम्रो श्रीजङ्गा साम्पाङ राई। ए सिलौटीमा आएपछि ओलन दुध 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 पिउनु पिट्नु थुङबोङ दामी लागिरहेछ।
के भएको डाइरेक्ट लाग्नु पऱ्यो।
काम सुरु भयो। हाम्रो श्रीजङ्गा साम्पाङ राई। ए सिलौटीमा आएपछि ओलन दुध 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 पिउनु पिट्नु थुङबोङ दामी लागिरहेछ।
के भएको डाइरेक्ट लाग्नु पऱ्यो।
संस्कृति
कसको टिम गर्नु यहाँ? हामी सबै आफ्नो आफ्नो टिम।
लागौँ है लागौँ फाल्गुनन्द श्रम ल अहिले यहाँ चाहिँ बाटो, ठुलो बाटो तयार गर्दैछ वाइकेएम टिम
यतिको माटो यस्तो कमलो होइन, पहिला माङ्सेबुङतिर हुनु भनेको है।
गाडी चाहिँ दामी हुन्छ गार्डनहरू। यस्तो खालको माटोमा त जहाँ बाटो
माङ्सेबुङमा हो सुमन दाई,
है,
माङ्सेबुङमा वाइ के परे
वाइकेएम।
हो सरहरू माथि माथि हानिँदै गइयो त।
हर्क चल्दैछ होइन? यो त हर्क होइन है फेरि, तपाईँ हर्क भन्दै हुनुहुन्छ, यो चाहिँ हर्क होइन। यहाँ
पुरामाको टिम हो क्या।
ल अहिले हामी लब्रेकुटी जान आँटेको छौँ। लब्रेकुटीमा चाहिँ हामी वाइकेएम टिम सँगै हाम्रो टोलीहरू हुनुहुन्छ। हाम्रो निलम नेम्बाङ, पुष्कर आङदेम्बे, अनि धनबहादुर फागो, अनि मिङसोहाङ थेगी, ए मिङसोहाङ आङदेम्बे, अनि के पो अर्को के पो नाम, अनि हाम्रो श्रीजङ्गा साम्पाङ, अनि के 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 हो हजुर। ल लागौँ, ल लागौँ लागौँ,
This bouquet यता सुमन दाइ,
ल बुके बुके बुके।
यहाँ देख्न सक्नुहुन्छ होइन, कसलाई चाहिन्छ।
ल हामी अहिले लब्रेकुटी जाँदैछौँ। हाम्रो टिमहरू छ।
हाम्रो टोली छ अगाडि।
टोली हो।
डरले मरिगयो हौ।
हातमै राख। जानु भयो भने। ल अब हामी ठ्याक्कै लब्रेकुटी आइपुगेका छौँ। किराँत साङसेन चोलुङ माङहिममा आइपुगेका छौँ। हाम्रो टिम ओ ल ल ह्यान्डसम, संसारकै ह्यान्डसमहरू मात्रै छ मेरो छेउमा।
हेलो,
म चाहिँ संसारकै नराम्रो फेरि। अब यी टिमहरू रेडियो नेपाल बजिरहेको छ यहाँ। ल खोइ हौ, खोइ ध्रुव तुम्बा पो, ध्रुव तुम्बा पो खोइ,
खै
हो ध्रुव तुम्बा पो छैन यार, माथि गएको छ अरे, छोरा लिनु गएको छ।
छैन
उकालो माङहिमतिर
टोलीहरू लाग्यो त।
कालो टोलीहरू आउँदैछन्।
मङ्गेश्वर
आहा ल है,
बोला हो टिकटक।
ए ठिक छ, केही छैन, नलजाइकन।
हाम्रो जस व्यवसाय भन्ने कुरा यस्तो हुन्छ। त्यतिकै माङहिममा, त्यसै माङहिममा महावती बोल्या छ होइन, प्रमुख कुरो। महावती त्यसै बोल्या छ, यही बेचेर हो, यही बेचेर। यति राम्री भाउजू, यति दुःख गर्ने दाजुसँग त्यसै आउनु भएको र। ल ल ल है,
हो
सरो सेवारो सेवारो।
हामी त साँच्चै खाली बस्ने मान्छे होइन।
ल हामी
हो
हात लाउँ है। ए सङ्गम भतिज, अघि तल बोक्दै हुनुहुन्थ्यो, बरु यो चाहिँ चाहिएको छ त्यस्तो बल। हिजो आएको। ल है,
बसेर न बसेर
उहाँले
आज यहीँ बसौँ।
भएको भ्लगमा यी माङहिम यहाँ निर्माण हुँदैछ र यो चाहिँ पुरानो अन्त माङहिमलाई जस्ता तस्तै राखेर यता नयाँ माङहिम संरचना बन्दैछ। यस्तो पो छ त किराँतीहरूको त प्रगति नै प्रगति हो क्या, जहीँ पनि बन्दै नै छ। एक दुईजनाले भत्काए पनि, हाम्रै लिम्बू समुदायहरूले भत्काए नि त्यो मतलब हुँदैन कि, यता बनाएकै। ल यस्तो छ अन्डरग्राउन्ड चाहिँ, माथि माङहिम बन्दै। ल पुरानो चाहिँ यता छ, नयाँ यसरी माङहिम बन्दैछ। 1988 साल वैशाख 24 गते महागुरु फाल्गुनन्दले सत्यधर्म मुचुल्का निर्माण गर्नुहुँदा उयो झ्यालबाट चाहिँ महागुरु त्यहाँ बसेर बोल्नु भएको अरे। यो चाहिँ गुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्दको तस्बिर के अरे शालिग हो। ओम माङ्गे सेवारो, ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो, ओ धुम फत सुम्बोगेन हुवादाङ हे यो नाङसाङ थेक्साङ येबेओ, ओत वाहाङ हुम फत, ओत सोहाङ फत, ओत मिहाङ फत, ओत सोहुम फत, ओत सोहुम, ओत सोहुम फत माङ्गे सेवारो। त्यस्तो। ल यस्तो छ।
यहाँले अध्यक्ष भनेको होइन नि।
मकै खाँदै लौरी कोटीमा
उहाँहरू त धेरै टाढो नि।
तर भनसिंह बाजेले चिन्नुहुन्छ होला नि त।
भनसिंहको छोरा के?
पङ्ग्या बान्न
ए कान्छा होइन साइला होइन
भनसिंह थारूको छोरा अरे कि
ए हो र।
मकै खाँदै।
अन्त भनेको
दर्शकहरू माथि चुलामा देखिनु हुने चाहिँ ध्रुव तुम्बापो हो, अलिक तलतिरको चाहिँ ध्रुवको श्रीमती हो, भन्दा अलिकति सभ्य भाषामा भन्यो भने ध्रुवको बुढी तलतिरको।
साथीहरू पत्रकार यस्तो मात्र हुन्छ नि त, कुरै खान्छ अन्त। अघिदेखि मिस्टेक छ नि।
ओहो, अहिले चाहिँ हामी ठ्याक्कै भन्ने पर्दाखेरि यो हेलिप्याड डाँडा हो, हामीले चिनेको चाहिँ पहिला हेलिकप्टर आएर बसेको, त्यसो भएको कारणले यो चाहिँ हेलिप्याड डाँडा हो। यहाँ चाहिँ सट्ट घुम्न आएका छौँ, त्यही हो कुराकानी चाहिँ। लाने हो र, लैजाउँ लैजाउँ, दामी आउँछ यहाँनिर फोटो।
मैले त्यो झन् त
घुमायो घुमायो घुमायो।
एब्जेक्ट प्रब्लम है यो चाहिँ।
हो साथीहरू, कस्तो छ? ठिक छ? बबाल भइरहेछ। या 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 या।
त्यो काका धन्नै ल्याउनु भएन।
ल यो चाहिँ जौबारी हो। जौबारीमा कुहिरो लागिरहेछ। जौबारीमा कुहिरोले छलिराखेको छ। होइन, मैले त यहाँ बुक्की फुल पो खिच्दैछु त। छोरा सेवा गर्नु लागेको है। यस्तो पो छ त भ्लग त। ए अब यहाँ एकजना अर्को गुरु पनि यहाँ तयारी हो, माला लगाएर तयारी।
अर्को गुरु
अब हामी चाहिँ लाग्यौँ होइन, यस्तै छ। अब इस हाम्रो फुलहरू यसरी फुलिरहेछ
हाम्रो माङहिममा
हाम्रो माङहिममा।
त्यस्तै माङहिम, यो चाहिँ माङहिम होइन,
यस्तो हाम्रो फुल है यो चाहिँ। अँ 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 ल हामी अब सेवा गर्नु लाग्यौँ। अब दाजुभाइ मेरो सोल्टी, प्रिय सोल्टी, साङ्ने ओरम साबाको छोरा, शब्दी गुरु त थाहा भएन, साङ्ने ओरम साबाको छोरा
शब्दी गुरुको छोरा सेवा सेवा हुनु खोजेको हो, भइ नसकेको, तालिम गर्ने बाँकी।
भइ नसकेको बाँकी हो, यस्तै हो। लाग्यो है देवराज गुरु, हामी लाग्यौँ, के गर्नु।
सोचेको ताकेको हाँकेको प्राप्त होस्, प्राप्ति होस्।
ए अब सोचेको हाँकेको ताकेको सबैभन्दा पहिले चाहिँ मेरो प्रिय दाई धनबहादुर फागुको पुरा होस् भन्ने हो। मेरो त अब लगभग लगभग अब माङले दियो भने थाप्ने हो, माङले दिएन भने ठिकै छ भन्ने कुरा हो मेरो चाहिँ। ठिकै छ नि, माङले दियो भने त अब कसले चाहिँ लिँदैन हौ। त्यो ठिकै छ, मागिदिनुहोस् है।
कडा छ त यार,
बेला बेला त तपाईँलाई त ऊ जस्तो देखिन्छ नि, जगतपत्रे जस्तो देखिन्छ क्या, त्यो टोपी ओढेर नि।
के हो
जहिले त जगतपत्रे चाहिँ त्यस्तो टोपी, अहिले चाहिँ फेरि हुनुहुन्न।
अहिले कहाँ फागोलाई पबाट
या हाम्रो माङहिममा यो चाहिँ हो।
ढिलो अन्त फ ख एकै ठाउँ हो मित्र, मेरो प्रिय मित्र, मेरो काका जग्गा सक्दैन
ल पुङसामाङको सेवा हुँदैछ यहाँ, लगभग तयारी। उहाँ महागुरु की जय। वजन पानी खानुहुन्छ। ल
छोराले
ल धन्यवाद भयो।
गुरुलाई।
ओ मागे सेवाहरू आज चाहिँ यतापट्टि बस्नु पर्यो, मजा आउँछ क्या सेवा गर्नु। के मान्छे मेन्छाङ्गे नाम्यामी साव सेवा दिन खाउन किदा सो सेवा दिन खाउन निङ इन्जो मिसिमी माता गेरा निङ भोमा सबे लिङ्ग्यो खिबे इङ खङ।